युट्युबहरूमा हेरिरहेको थिएँ कि होइन, भिडियोहरू हेर्दाखेरि चाहिँ कृषि चाहिँ ठिक लाग्यो कि के भएर यसरी फले अथवा यति फुल मात्र खेल्न लाग्यो कि भइरहेको थियो क्या।
हजुर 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 हजुर
पछि त लटरम्मै काँक्रो फल्ला क्या, म आफै पनि गजब लागिरहेको छु एकदम।
हजुर
खासै अहिले अरू रोगहरू चाहिँ खासै मैले फर्स्ट टाइम गरेको भएर हो कि अथवा माटो चाहिँ नयाँ भएर हो कि के भएर त्यस्तो रोगहरू चाहिँ देखेको छैन अहिले।
हजुर हजुर।
हजुर
दिदी यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुरको परिचय?
हजुर नमस्ते, म बिहानी कृषि फर्मको सञ्चालिका प्रीति केसी। विगत एक वर्षदेखि बुढानीलकण्ठ 5 तल्लो पासीकोटमा फुटबल ग्राउन्ड नजिकै चाहिँ कृषि व्यवसाय गर्दै आइरहेको छु।
हजुरले के के गर्नुभएको छ दिदी?
यहाँ चाहिँ अहिले काँक्रो, फर्सी, काउली भर्खरै सकियो बेचेर है, अहिले त्यही हो।
हजुर
अनि कुखुरा पालिरहेको छु।
हजुर।
हजुर
यो कसरी यो यसरी कृषि गर्ने हजुरको सोच आइडिया कहाँदेखि आयो दिदी?
कस्तो भने अब गाउँ नै हो मेरो घर होइन, नुवाकोट, त्यहाँ कृषि नै गरेको हो बच्चादेखि नै, रमाइलो लाग्थ्यो।
हजुर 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 हजुर
त्यस पछाडि चाहिँ काठमाडौँ आइयो। काठमाडौँ आएपछि चाहिँ पस्मिना व्यवसाय गरेँ मैले। अब पस्मिना व्यवसाय चाहिँ टुरिज्म एरिया होइन, लकडाउन भूकम्पमा चाहिँ एकदमै गाह्रो भयो कि, एकदम भनौँ न शून्य, एकदम गाह्रो अवस्था आयो।
हजुर हजुर
के गर्ने त भनेर यसो सोच्दाखेरि चाहिँ युट्युबहरूमा हेरिरहेको थिएँ कि होइन, भिडियोहरू हेर्दाखेरि चाहिँ कृषि चाहिँ ठिक लाग्यो कि, जस्तो छैन भने पनि मान्छेलाई खानु त पर्छ नै होइन।
हजुर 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 हजुर। पर्छ। हजुर
अनि त्यो हिसाबले चाहिँ यही गर्दा ठिक होला, टन्न कमाइ नभए पनि जीवन सामान्य चल्ला भन्ने सोचले चाहिँ मैले यो गर्न थालेको।
हजुर।
हजुर
भनेपछि पस्मिना व्यापारपछि कृषितिर लाग्नुभयो।
हजुर
हजुर। कृषिमा कतिको दुःख कष्ट हुँदो रहेछ दिदी?
दुःख त भइहाल्छ होइन, अब रात दिन मिहिनेत गर्नुपऱ्यो।
हजुर
एउटा टाइम टेबलहरू कस्तो हुन्छ भने अब पानी लगाउनु पनि एकैचोटि बेलुका, दिउँसो लगाउनु मिलेन है, बिहान बेलुका हुन्छ, एकैचोटि पर्छ।
हजुर हजुर
पानी लाउँदा लाउँदै साँझ परिसकेको हुन्छ, रात पऱ्यो 8-9 बज्छ कि, दिउँसो लगाउनु नमिल्ने, दुःख त भइहाल्छ।
हजुर
तर मैले यसमा चाहिँ इन्जोय गरेको छु जे गर्दा पनि।
हजुर। यो हजुर, यो अचम्मको तपाईँले चाहिँ नि एउटा बाली लाउनु भएको छ होइन हजुर, एउटा खेती गर्नुभएको छ।
हजुर
यो काँक्रो के खालको काँक्रो हो, कहाँदेखि ल्याउनु भयो, कसरी ल्याउनु भयो? यो काँक्रो लाउने आइडिया सोच विचार कहाँदेखि आयो हजुरलाई?
मलाई नि अचम्मै लागेको छ, मैले पनि गर्दै नगरेको चिज होइन। यो कृषि भनेको कस्तो होला, मैले गर्दा के होला, हुन्छ कि हुँदैन भने अन्दाजीको भरमा चाहिँ रोपिदिएको हो होइन।
हजुर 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 हजुर
मैले चाहिँ यहीँ नजिकै हात्तीगौडाबाट चाहिँ ल्याएको बिउ हो यो।
हजुर
कुन बिउ भन्ने म आफैलाई पनि थाहा छैन कि होइन।
हजुर हजुर
अनि यो भर्खर सानो बच्चा छ होइन, फल्न सुरु गरिसक्यो फुल।
हजुर हजुर
के हो यो त, के हो, के भएर यसरी फले अथवा यति फुल मात्र खेल्न लाग्यो कि भइरहेको थियो क्या।
हजुर
पछि त लटरम्मै काँक्रो फल्ला क्या, म आफै पनि गजब लागिरहेको छु, एकदम रमाइलो लागिरहेछ।
हजुर। सुरुमा थाहा थिएन हजुरलाई यस्तो हुन्छ भनेर?
केही थाहा थिएन, केही पनि थाहा नभएको चिजमा हात हालेको कि सर मैले, केही थाहै छैन कि मलाई।
हजुर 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 हजुर। यो त भुइँभरि फलेको छ त हजुर यो त।
के अचम्म लागेको छ, फर्सी भयो होइन, कति धेरै पनि भएको छैन, 2 महिना पनि भएको छैन क्या यो रोपेको।
हजुर हजुर
के अचम्म भयो, म आफै अचम्म परेको छु कि।
हजुर हजुर। यो बिउ हजुरलाई कहाँदेखि भेट्नुभयो, कहाँदेखि पाउनुभयो?
हजुर मैले चाहिँ हात्तीगौडा नेउपाने एग्रोभेट भन्ने छ, त्यहाँबाट ल्याएको यो बिउहरू चाहिँ।
हजुर हजुर हजुर
हजुर उहाँले यो बिउ भनेर राम्रो छ भनेर भन्नुभएको थियो, मैले नाम पनि बिर्सेँ कि।
हजुर।
हजुर
सुरुमा उहाँले भन्नुभएको थिएन यस्तो छ भनेर?
भन्नुभएको थिएन, उहाँ पसलमा एकदम बिजी हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि मलाई काँक्रोको फर्सीको बिउ दिनु नि, यत्तिकै जग्गा यत्तिकै बसिरहेछ, अब कुखुरा पालिरहेको छु, त्यसको लागि प्लस पनि हुन्छ होइन, अलिअलि भने पनि भनेर गरौँ न कस्तो हुने रहेछ।
हजुर हजुर हजुर
अनि फेरि रमाइलो पनि लाग्ने कि यो कामहरू गर्न होइन। म मजाले ढोकामा टक्क मल बोक्ने, अनि माटो बोक्ने, हाल्ने, खल्टो बनाउने होइन, मलाई एकदम रमाइलो लाग्छ कि काम गर्न।
हजुर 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 हजुर
मजाले म घाम पनि लाग्दैन मलाई होइन, काम गर्न थालेपछि म त्यसमा इन्जोय लिन्छु क्या।
हजुर हजुर हजुर
सबैभन्दा ठुलो कुरा चाहिँ आफू के काम गर्दैछु त्यसमा चाहिँ खुसी हुन सक्नु पर्दो रहेछ कि।
हजुर हजुर एकदम।
मेन कुरा चाहिँ मान्छे दुःख भयो भनेपछि चाहिँ, अब दुःख मान्यो भनेपछि चाहिँ त्यो कुनै पनि काम राम्रो हुँदैन कि।
हजुर
अनि मैले चाहिँ हरेक कुरालाई इन्जोय लिएँ। राति 9-10 बजी रातिसम्म पनि पानी लाउँदा पनि त्यो काँक्रो फल्दै गरेको फुल्दै गरेको त्यो देख्दा पनि इन्जोय लिने क्या मैले होइन।
हजुर हजुर
काँक्रो टिप्दै खाँदै अनि पानी लगाउँदै अनि झारहरू गोड्दै होइन, झारहरू यति धेरै थियो नि यहाँ, एकदम गाह्रो थियो कि।
हजुर हजुर
अनि गोड्दै गर्दाखेरि पनि मैले एकदम इन्जोय गरेँ क्या यसमा।
हजुर। यो कसरी उत्पादन, कसरी रोप्नुपर्ने छ, रोपेको कति दिनमा फल्यो, यसको बारेमा नि अलिकति भनिदिनुहोस् न।
अब कस्तो हो के, अब कतिमा फल्यो, कस्तो अचम्म लागेको छ कि म आफैलाई पनि थाहा नभएको चिजमा हात हालेको होइन, अन्धधुन्द मैले बिउ रोपिदिएको होइन।
हजुर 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 हजुर।
कसरी फल्यो, के गर्यो, कति दिन भन्ने कुरा अब त्यो चाहिँ राम्रो जानकारी म आफैलाई पनि छैन कि। लगभग ठ्याक्कै 2.5 महिना लाग्यो होला कि।
हजुर, ठ्याक्कै नभए पनि अन्दाजमा 2.5 महिनामा यस्तो लटरम्म फल्यो।
मजाले। ए फेरिदेखि फल्दो रहेछ कि बिउ के हो होइन, म सोध्न जान्छु भनेर सोचिरहेको छु होइन।
हजुर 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 हजुर
फेरिदेखि फल्यो कि भर्खर त्यो उम्रिन पाएको बच्चादेखि फुल खेल्न थाल्यो कि, चिचिला हाल्न थाल्यो, हेर्नुहोस् न होइन।
हजुर हजुर हजुर। त्यही त अचम्म भने।
यस्तो के हजुर
हजुर।
भनेपछि अहिले बिक्री गरिरहनु भएको छ कि आफै खानु भएको छ कि के गर्नुभएको छ?
होइन, बिक्री गरिरहेको छु मैले, राम्रो प्राइस पनि आइरहेछ है।
हजुर। जस्तो यो हजुरले अब बजारबाट ल्याएर यसरी चाहिँ नि उमार्नुभयो होइन दिदी,
हजुर
अब आउने दिनहरूमा यो बिउ बिजनहरू आफै उत्पादन गरेर आफै बेर्ना तयार गरेर आफै फलाउनुहुन्छ कि के छ हजुरको सोच?
हजुर, सुरुमा चाहिँ म आफै पनि ट्रायलमा थिएँ होइन, त्यही भएर मैले बाहिरबाट चाहिँ बिउहरू लिएर आएर अहिले बेर्ना उमारेर चाहिँ मैले लगाएको छु।
हजुर हजुर हजुर
पछाडि दिनहरूमा चाहिँ यहीबाट चाहिँ राम्रो बिउ चाहिँ निकाल्ने, जस्तो कि अब राम्रो राम्रो काँक्रो फर्सीहरूको बिउहरू छानेर अनि आफै चाहिँ उत्पादन गर्ने चाहिँ कोसिसमा छु।
हजुर हजुर।
हजुर।
यसलाई रोगहरू लाग्ने, किरा फट्याङ्ग्राहरू लाग्ने कतिको के समस्याहरू के देख्नुभयो दिदी?
रोगहरू चाहिँ हल्का किराहरू लागिरहेछ, अनि कतिपय चाहिँ बोटहरू पनि तलैदेखि चाहिँ त्यो खुम्रा भन्ने किराले काटिदिँदो रहेछ होइन।
हजुर, खुम्रे खुम्रे। हजुर हजुर
हजुर, त्यसले काटिदिँदो रहेछ। खासै अहिले अरू रोगहरू चाहिँ खासै मैले फर्स्ट टाइम गरेको भएर हो कि अथवा माटो चाहिँ नयाँ भएर हो कि के भएर त्यस्तो रोगहरू चाहिँ देखेको छैन अहिले।
हजुर हजुर हजुर।
हजुर।
यो जस्तो हजुरले बिउ बिजनहरू कहाँदेखि ल्याउनु भयो, के कसरी गर्नुभयो दिदी?
हात्तीगौडा नेउपाने एग्रो भेट भन्ने छ है, त्यहाँबाट ल्याएको।
हजुर
उहाँ कृषि विज्ञ पनि हुनुहुन्छ, उहाँकै सल्लाहमा चाहिँ ल्याएको यो। हजुर हजुर।
हजुर हजुर। यसलाई यो विषादीहरू प्रयोग गर्ने के कसो गर्नुपर्ने छ, कसो गर्नुपर्ने दिदी?
मैले चाहिँ यो विषादीहरू प्रयोग नगरौँ भनेर लोकल नै फलाउँ कस्तो हुँदो रहेछ भनेर उहाँसँग सल्लाह लिएर चाहिँ ल्याएको हो यो।
हजुर हजुर हजुर
हजुर, विषादीहरू खासै प्रयोग गरेको छैन, अब अलिअलि कुहिएको छ होइन, कुहिन्छ के हुन्छ, तर राम्रो फलेको छ, त्यसैमा सेटिस्फाइड।
हजुर हजुर हजुर।
हजुर
जस्तो यहाँ किन्न आउने ग्राहकहरू हुनुहुन्छ नि, यहाँको हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँले कस्तो खालको फिडब्याकहरू दिइरहनु भएको छ, कस्तो छ काँक्रो, के भन्नुहुन्छ?
हजुर हजुर। म चाहिँ कस्तो भने अलिकति कोही मान्छेहरू आउँदा पनि मलाई इन्ट्रोडक्सन गर्न मनपर्छ, परिचय गर्न, हाँस्न बोल्न होइन, चिया कफी खाउँ भन्न मनपर्छ होइन।
हजुर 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 हजुर
अनि आइराख्नुहुन्छ यसो भिजिटको लागि, यहाँ आउँदाखेरि चाहिँ उहाँहरूले नै लिएर जानुहुन्छ है काँक्रो गुवाहरू।
हजुर हजुर
उहाँले भन्नुहुन्छ एकदम राम्रो छ भन्नुहुन्छ, राम्रो रहेछ, अर्ग्यानिक रहेछ भन्नुहुन्छ।
हजुर हजुर।
हजुर,
यो काँक्रोको कति समयदेखि चिचिला लाग्न थाल्यो दिदी?
लगभग एक महिनादेखि। हजुर हजुर।
एक महिनादेखि। हजुर। अहिले कति क्षेत्रफलमा लगाइरहनु भएको छ?
अहिले यो काँक्रो चाहिँ कति होला, 1.5 रोपनी जति होला।
हजुर, 1.5 रोपनी।
हजुर हजुर, काँक्रो फर्सी गरेर अनि काउलीहरू भर्खर काटेर भ्याएँ है।
हजुर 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 हजुर
काउलीहरू जम्मा जग्गा चाहिँ यहाँ 4.5 रोपनी छ, त्यसमा मैले फार्म पनि बनाएको छु।
हजुर
त्यस पछाडि अनि तरकारी काँक्रो यस्तै लगाइरहेको छु।
हजुर
अब फलफुलहरू पनि लगाउने प्लानिङमा छु। अनि डल्ले खुर्सानीहरू लगाउने मेरो मेन यतापट्टि अलिकति अलि माथि जग्गा छ, त्यहाँनिर चाहिँ डल्ले खुर्सानी लगाउँछु भनेर बेर्नाहरू पनि राखिरहेको छु।
हजुर
हजुर,
हजुर हजुर। अब यसको यो काँक्रोको बेर्नाहरू हजुर आफै तयार गर्नुहुन्छ कि के छ पछिल्लो समयमा के विचार गर्नुभएको छ?
यो बेर्नाहरू म आफैले तयार गरेको पहिला सुरुदेखि नै, दानाहरू ल्याएर आफैले बेर्नाहरू उत्पादन गरेर त्यसपछि आफैले लगाएको हो यो।
हजुर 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 हजुर।
हजुर
भनेपछि यो काँक्रो यस्तो लटरम्म फलेको देख्दाखेरि हामीलाई पनि एकदम रमाइलो लाग्यो र यो भिडियो खिच्ने चाहिँ हामीलाई पनि यसो सोच जाग्यो र हजुरको यहाँ फर्ममा चाहिँ नि यहाँ आएर हामीलाई खिच्न मन लाग्यो होइन दिदी?
हजुर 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 हजुर
जस्तो यति सानो क्षेत्रफलमा त यत्तिको फलेको छ होइन, अब भोलिको दिनमा यही खालको काँक्रो धेरै सङ्ख्यामा गर्दाखेरि फाइदा होला जस्तो लाग्छ कि के लाग्छ दिदी हजुरलाई?
हजुर। अब यस्तो हुन्छ, कहिले फाइदा कहिले के होला, घाटा चाहिँ नहोला जस्तो लाग्छ मलाई। जहाँसम्म परिश्रम गर्नुपर्छ मेन कुरा चाहिँ होइन, माया गरेर यसमै ह्याप्पी भएर होइन, यहाँलाई अब कतिखेर दाना के अरे पानी हुन्छ नि, अब गोडमेल होइन, सबै टाइममा गऱ्यो भने राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर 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 हजुर
अब भाउ त तलमाथि भइरहन्छ नि त होइन यसको होइन, तर जे होस् आफू सामान्य अब इन्जोय गर्न सक्यो भने चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। बजार भाउ। हजुर हजुर। यसमा मलहरू कस्तो खालको के के प्रयोग गर्नुभएको छ यो फलाउनको लागि?
हजुर, काममा मैले चाहिँ कुखुराको मल माथिबाट थोरै हालेको छु, अनि सानो खल्टो खनेर चाहिँ गाईको मल थोरै थोरै मात्र राखेको छु।
हजुर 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 हजुर
खासै फर्स्ट ट्रायल हो नि त मेरो पनि, अनि त्यही भएर के हुँदो रहेछ होइन, अलिकति मात्र राखेको। हजुर, अनि त्यही भएर चाहिँ अर्ग्यानिक नै निकालौँ भनेर त्यही मात्र गरेको छु, अरू केही पनि राखेको छैन मैले पानी।
हजुर हजुर। ए हजुर।
हजुर
जस्तो यहाँ हजुरले विभिन्न तरकारीहरू पनि लाउनु भएको रहेछ, सबै अर्ग्यानिक गर्नुभएको रहेछ है?
हजुर सर, एकदम अर्ग्यानिक।
खास यो हजुर, खास यो अर्ग्यानिकतिर हजुर लाग्नुको कारण चाहिँ?
अब जताततै विषादीयुक्त त जहाँ पनि भेटिन्छ नि त, म आफू पनि खानुपर्छ होइन, बच्चाहरूले पनि खानुपर्छ।
हजुर हजुर। पर्छ। हजुर
अनि अब हुन्छ नि कस्टमर ग्राहकहरूलाई पनि अर्ग्यानिक होस् न, उहाँहरूले खाँदा थाहा पाउनुहुन्छ नि त है।
हजुर हजुर
तर किरा लागेको हुन्छ भन्नुहुन्छ कतिपय आएर चाहिँ, यो अर्ग्यानिक हो, मैले केही पनि हालेको छैन, किरा त लागिहाल्छ, अब सुरुमा गरेको छ, अब यो किरा मार्नको लागि अर्ग्यानिक रूपमा के युज गर्ने भनेर पनि मलाई खासै जानकारी छैन म आफैलाई पनि होइन।
हजुर
अब बिस्तारै चाहिँ म गर्दैछु, अब कसरी यसलाई किरा नलाग्ने बनाउन सकिन्छ भनेर।
हजुर हजुर
हजुर
हजुर।
यसरी चाहिँ नि यो बाँसहरू लाएर पनि, यो डोरी लाएर पनि यसरी गर्नुभएको रहेछ।
हजुर
यो आइडियाहरू कहाँबाट हजुरलाई कसैले दिनुभयो कि, जस्तो तपाईँले भन्नुभयो नयाँ भर्खर सुरु गर्नुभयो भन्नुभयो, आफै आयो कि यो आइडिया के भयो, कसरी गर्नुभयो नि?
हजुर हजुर हजुर। मलाई रवि दाइले सिकाउनु भएको हो। उहाँको पनि रेस्टुरेन्ट प्लस यस्तै फार्म छ होइन।
हजुर हजुर
उहाँसँग चाहिँ म सल्लाह लिइराख्छु कि, अनि उहाँले चाहिँ यसरी गर उसरी गर भन्नुभयो यत्तिकै।
हजुर हजुर
अनि अन्दाजी जे होस् के राम्रो त भएको छैन है, जे होस् आफूले।
हजुर हजुर हजुर। होइन, राम्रै देखिन्छ, किनभनेदेखि यो हेर्नुहोस् न, यस्तो त काँक्रो फलाउनको लागि मान्छेले कति विषादी प्रयोग गरेर होइन हजुर, कस्तो कस्तो कहाँ कहाँबाट चाहिँ नि बिउहरू बिजनहरू ल्याएर चाहिँ नि उमारेर चाहिँ गर्नुहुन्छ।
हजुर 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 हजुर
तर यो हेर्दाखेरि त भुइँमै यो लटरम्म फलिरहेछ नि हजुर, यो त एकदम इजी जस्तो देखिन्छ नि।
हजुर। हो, देख्नलाई त एकदम इजी देखिन्छ है, तर गाह्रो चाहिँ धेरै नै छ होइन।
हजुर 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 हजुर
आएर हेर्न पो रमाइलो होइन, जे कुरा पनि हेर्दाखेरि रमाइलो लाग्ने चिजहरू भित्र चाहिँ धेरै हुन्छ क्या कहानीहरू है।
हजुर हजुर हजुर
त्यस्तै हो, मेहनत चाहिँ हामीले धेरै नै गरेको छ। मेरो बहिनीको साथ छ है, उनको साथमा हामी मिलेर साँझ बिहान नभनिकन एकदम मेहनत गरेका छौँ।
हजुर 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 हजुर
हजुर, जे होस् मेहनत गर्ने अनुसार सेटिस्फाइड पनि छौँ भनौँ न।
हजुर।
हजुर
यो कुरा गरिरहँदाखेरि विशेष त मलाई पनि हाम्रो रवि दाईसँग चाहिँ नि एकदम खुसी लाग्यो, किनभनेदेखि नयाँ कृषकहरूलाई होइन, अब नयाँ केही गर्न खोज्ने दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले चाहिँ नि एकदम धेरै चाहिँ नि साथ सपोर्ट गर्नुहुँदो रहेछ है।
हजुर हजुर
यदि उहाँले भिडियो हेरिरहनु भएको छ भने उहाँलाई फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि नयाँ गर्न चाहने, नयाँ केही गर्छु भन्न खोज्न चाहनेहरूको लागि चाहिँ नि उहाँ चाहिँ नि एउटा उदाहरणै हुनुहुँदो रहेछ होइन।
हजुर
जस्तो यो हजुरको फार्ममा आएर हामी यसरी भ्रमण पनि गऱ्यौँ र हजुरको फार्ममा आउने हामीलाई निम्तो पनि दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन दिदी।
हजुर हजुर
र आगामी दिनमा हजुरको यो फार्म अझै राम्रो हुँदै जाओस्, हजुरको प्रगति उन्नति अझै देख्न पाऊँ भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट कामना पनि गर्दछौँ दिदी।
हजुर। एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद, दुई चार शब्द बोल्ने अवसर दिनुभयो होइन।
हजुर हजुर
हामीले यसरी हुँदैन, अरू अरू मान्छेहरूलाई पनि त उत्साह हुन्छ नि त है।
हजुर हजुर हजुर
भनौँ न, नेपाली बजारमा खालि बाहिरको सागसब्जी इन्डियन छ नि त होइन, सागसब्जी फलफुलहरू सबै बाहिरको छ।
हजुर
हामी पनि आफै उत्पादन गरेर आफ्नै देशको होइन।
हजुर
हजुरले एकदम राम्रो गर्नुभएको छ है।
हजुर।
हजुरको टिभीलाई पनि धेरै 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 धन्यवाद।
हस्, धन्यवाद।
हस्।